नमस्ते, आज हामी जेम्स क्लियरको एकदमै चर्चित पुस्तक एटोमिक ह्याबिट्सको नेपाली अडियोबुक संस्करणमा अलिक गहिरिएर कुरा गर्दैछौँ है।
नमस्ते। हो, यो पुस्तकले कसरी एकदमै साना साना बानीले पनि, मतलब जुन हामीलाई खासै ठुलो लाग्दैन नि, त्यसले जीवनमा कस्तो ठुलो असर पार्छ भनेर देखाउँछ।
एकदम। अनि हाम्रो आजको उद्देश्य चाहिँ यसका मुख्य विचारहरू र अलि व्यावहारिक तरिकाहरू के के हुन् भनेर केलाउने हो।
र लेखककै त्यो बेसबल ब्याट लागेको घटनाबाट सुरु गर्नु पनि सान्दर्भिक हुन्छ। कसरी सानो सानो सुधारले उसलाई ठिक हुन मद्दत गर्यो भन्ने कुराले नै पुस्तकको जग बसाउँछ।
हो नि। अनि पुस्तकको एउटा मुख्य तर्क छ, लक्ष्यभन्दा प्रणालीमा जोड दिने। यो अलिकति खै उल्टो सुनिन्छ सुरुमा, होइन?
हो, सुन्दा त्यस्तै लाग्छ। हामी सबै लक्ष्य त बनाउँछौँ नि, च्याम्पियन बन्ने, व्यापार बढाउने, के के, तर क्लियर भन्छन् सफलता लक्ष्यले मात्र आउँदैन।
ए,
त्यो लक्ष्यसम्म पुग्ने जुन दैनिक प्रक्रिया छ नि, त्यो प्रणाली, त्यो महत्त्वपूर्ण हो।
त्यो बिल वाल्सको भनाइ जस्तै स्कोर आफै मिल्छ भने जस्तो।
एकदम। प्रणालीमा ध्यान दियो भने नतिजा आफै आउँछ भन्ने हो।
तर लक्ष्यमा मात्र ध्यान दिँदा चाहिँ के गडबड हुन्छ त? केही समस्याहरू औल्याएको छ पुस्तकले?
छ नि। पहिलो त जित्ने र हार्ने दुवैको लक्ष्य त उही हुन्छ। ब्रिटिस साइकल चालकहरूले वर्षौंसम्म टुर the France जित्ने लक्ष्य राखे, तर कहाँ जिते र? जब उनीहरूले हरेक सानो कुरामा 1% सुधार गर्ने प्रणालीमा फोकस गरे, तब न बल्ल जित्न थाले।
ए, त्यो 1%को आइडिया।
हो। दोस्रो कुरा, लक्ष्य पाउनु भनेको क्षणिक परिवर्तन मात्र हो के, जस्तो कोठा सफा गर्ने लक्ष्य राख्यो, सफा गर्यो, सकियो।
Taking off and traveling from New York.
अनि फेरि फोहोर भइहाल्छ।
हो, तर सफा राख्ने बानी या प्रणाली बनायो भने त्यो दिगो हुन्छ।
सही हो। अनि तेस्रो कुरा चाहिँ लक्ष्यले खुसीलाई पर सार्छ, होइन त? जब म त्यो पाउँछु तब खुसी हुन्छु भन्ने खालको सोच।
एकदम। यसले प्रक्रियाको मजा नै लिन दिँदैन।
त्यसो भए यो एटोमिक बानी भनेको चाहिँ खासमा के हो त? एटोमिक भन्नाले?
एटोमिक भनेको एकदम सानो तर शक्तिशाली, जस्तो अणु हुन्छ नि, यस्तो सानो सजिलो बानी जसले चक्रवृद्धि वृद्धि, कम्पाउन्ड ग्रोथ मार्फत असाधारण नतिजा दिन्छ।
ए, त्यो 1% सुधारवाला कुरा।
हो, त्यही हो। हरेक दिन 1% मात्रै राम्रो हुँदै जाँदा वर्षको अन्त्यमा त हामी झन्डै 37 गुणा राम्रो भइसक्छौँ रे। सुरुमा देखिँदैन, तर समयसँगै यसको असर गजब हुन्छ।
गजब। अनि पुस्तकले परिवर्तनका तीन तहको कुरा गर्छ नि, नतिजा, प्रक्रिया र पहिचान। यसमा सबैभन्दा भित्री कुन हो?
सबैभन्दा गहिरो र भनौँ न शक्तिशाली तह भनेको चाहिँ पहिचान हो।
पहिचान। त्यो कसरी?
हेर्नुस्, साँचो व्यवहार परिवर्तन भनेको आफ्नो बारेको विश्वास, आफ्नो पहिचान नै परिवर्तन गर्नु हो। लक्ष्य किताब पढ्नु मात्र होइन, म पाठक हुँ भन्ने पहिचान बनाउनु हो।
ए, म म्याराथन दौड्ने मात्र होइन, म धावक हुँ भन्ने।
एकदम, किनभने हामीले गर्ने हरेक बानी, हरेक सानो कामले हामी को हौँ भन्ने बारेमा एउटा भोट हाले जस्तो हो के।
भोट, रोचक कुरा।
हो, है चोटि तपाईँले कुनै बानी दोहोर्याउँदा तपाईँले त्यो पहिचानको पक्षमा भोट हाल्दै हुनुहुन्छ। लेखक बन्नु छ भने हरेक चोटि लेख्दा म लेखक हुँ भन्ने भोट खस्छ।
मतलब पहिला कस्तो मान्छे बन्ने हो त्यो निर्णय गर्ने अनि साना साना कामले त्यसलाई प्रमाणित गर्दै जाने।
बिल्कुल। दुई चरण, निर्णय र प्रमाण।
बुझियो। तर यो बानी बन्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ? यसको कुनै ढाँचा, कुनै साइकल छ?
छ, एकदम सरल तरिकाले बताएको छ। 4 चरणको चक्र हुन्छ। संकेत, क्यू, चाहना, क्रेभिङ, प्रतिक्रिया, रिस्पोन्स र इनाम, रिवार्ड।
संकेत, चाहना, प्रतिक्रिया, इनाम, CCRR जस्तो।
हो, कुनै संकेतले, जस्तै फोनको नोटिफिकेसन, चाहना जगाउँछ फोन हेर्ने, त्यसले प्रतिक्रिया गराउँछ फोन उठाउने, र त्यसबाट इनाम मिल्छ, नयाँ जानकारी। यही इनामले त्यो बानीलाई फेरि गर्न मन लाग्ने बनाउँछ।
अनि यो चक्र नै स्वचालित बानी बन्छ।
ए हो, यो चक्र बुझ्न सकियो भने बानी परिवर्तन गर्न सजिलो हुन्छ।
के छन् त?
धेरै छन्। जस्तै एउटा एकदमै प्रभावकारी छ कार्यान्वयन उद्देश्य।
Implementation intention.
त्यो भनेको
त्यो भनेको म व्यायाम गर्छु जस्तो अस्पष्ट योजना होइन कि एकदमै स्पष्ट बनाउने। म यो समयमा यो ठाउँमा यो काम गर्नेछु।
ए, एकदमै स्पेसिफिक।
हो।
जस्तै, म भोलि बिहान 6 बजे बैठक कोठामा 20 मिनट योगा गर्नेछु। एउटा अध्ययनमा यस्तो योजना बनाउनेहरू 91% सफल भएछन्।
ओहो।
अनि यसलाई बानी स्ट्याकिङसँग जोड्न सकिन्छ भनेको छ, होइन?
एकदम। यो भनेको नयाँ बानीलाई आफूले पहिलेदेखि गर्दै आएको बानीसँग जोड्ने। जस्तै बिहान चिया पिएपछि म 5 मिनट ध्यान गर्छु।
ए, पुरानो बानीले नयाँ बानीलाई सम्झाउने भयो। चलाख तरिका।
हो नि। अनि अर्को महत्त्वपूर्ण कुरा जसलाई हामी अक्सर बेवास्ता गर्छौं, वातावरण।
वातावरण डिजाइन, त्यो कसरी काम गर्छ?
हाम्रो व्यवहार धेरै हदसम्म हाम्रो वरिपरिको वातावरण र त्यहाँ भएका सङ्केतहरूमा भर पर्छ। राम्रो बानी बसाल्न त्यसको सङ्केतलाई एकदमै स्पष्ट र सजिलो बनाइदिनु पर्यो।
जस्तै?
जस्तै लेखकले स्याउ खाने बानी बढाउन फ्रिजमा लुकाउनुको सट्टा बाहिर टेबलमा राखे। पानी धेरै पिउनु छ भने पानीको बोतल अगाडि राख्ने।
ए, गिटार बजाउन सिक्नु छ भने गिटार स्ट्यान्डमा राख्ने, दराजमा होइन।
बिल्कुल। अनि नराम्रो बानीको सङ्केतलाई चाहिँ लुकाउने वा गाह्रो बनाइदिने। वातावरण मिलाउनु भनेको सही काम गर्न सजिलो र गलत काम गर्न गाह्रो बनाउनु हो।
कति सजिलो तर कति महत्त्वपूर्ण कुरा। अनि बानीलाई टिकाउन चाहिँ के गर्ने? त्यसलाई सन्तोषजनक बनाउनु पर्छ भन्छ नि।
हो, यो चौथो नियम हो। हाम्रो दिमाग तत्काल इनाम खोज्छ, तर धेरैजसो राम्रो बानीको नतिजा ढिलो आउँछ, होइन त?
हो त, आज जिम जानैमा भोलि नै फिट भइँदैन।
त्यसैले त्यो बानीलाई तत्कालै केही सानोतिनो सन्तुष्टि या इनामसँग जोड्नुपर्छ। जस्तो दाँत माझ्दा त्यो फ्रेस मिन्टको स्वाद आउनु।
ए, त्यो स्वादले नै फेरि माझ्न मन लाग्ने।
हो, साबुनको बास्ना। त्यस्तै नराम्रो बानी छोड्दा पनि तत्काल फाइदा देखाउन सकिन्छ। जस्तै आज चुरोट नकिनेको पैसा छुट्टै भाँडोमा जम्मा गर्ने, त्यो देख्दा पनि सन्तुष्टि मिल्छ।
वाव, मतलब तत्कालै केही राम्रो महसुस गराउनु पर्यो।
एकदम। यसले त्यो बानी दोहोर्याउने सम्भावना बढाउँछ।
सारमा भन्नुपर्दा यो पुस्तकले ठूला ठूला छलाङ मार्न खोज्नुभन्दा हरेक दिन सानो 1% जति मात्रै भए पनि सुधार गर्ने कुरामा जोड दिन्छ। लक्ष्यभन्दा प्रणाली र पहिचानमा ध्यान दिने।
हो, अनि बानीलाई स्पष्ट, आकर्षक, सजिलो र सन्तोषजनक बनाउने चारवटा नियम प्रयोग गरेर व्यवहार परिवर्तन सम्भव छ भन्ने देखाउँछ।
यो रातारात हुने कुरा त होइन।
होइन, तर निरन्तरता नै शक्ति हो। सानो पाइला नै अन्तमा ठूलो यात्रा बन्छ।
एकदमै। ल, अब श्रोताहरूलाई एउटा प्रश्न छोडेर बिट मारौँ न त। आजै सुरु गर्न सकिने त्यो एउटा सानो एटोमिक बानी कुन होला जसले समयसँगै आफ्नो पहिचानको कुनै महत्त्वपूर्ण पाटोलाई बिस्तारै पुनर्निर्माण गर्न सकोस्? सोच्दै गर्नुहोला।
ढुङ्गालाई ढुङ्गा नै बन्न दिनुहोस्।